भन्ने म यो खुल्ला सभाबाट आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यो तपाईँले यसको लागि अगाडि बढिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दछु र यति भनिरहँदा फेरि
कश्चित् दुःखबाधो नागरिक समाजद्वारा आयोजित देशको अस्तित्व रक्षाका लागि विगत 2 वर्षदेखि अहोरात्र खटिरहनुभएका यस संस्थाका संयोजकले नेपालको शाहवंशको जुन उदार भाव थियो, नेपाल र नेपाली जनता नै ठुलो सर्वोपरि हुन्छ, यहाँ राज संस्था सर्वोपरि होइन भन्ने जुन उदारता देखाइबक्सेको थियो श्रीमान महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट, त्यो उदारतालाई यी भस्मासुरहरूले जसले आशीर्वाद दिएका थिए त्यसैलाई आज जनताको अभिमत नलिकन राति 12 बजे पाश्चात्य संस्कृतिका क्रिस्चियनहरूका दलालहरूका 86 अरब अमेरिकन डलरमा नेपालको नेपालीको अस्तित्व बेच्ने अधिकार यी सात दल, त्यति बेलाका सात दल, अहिलेका काङ्ग्रेस र कम्युनिस्टलाई कसले दियो? आज नेपाली जनताले सोच्नै पर्ने भएको छ। मित्रहरू, लडेका थिएन नेपाली जनता। नेपाली जनता आफू यो देशको शासन सत्ता सम्हाल्नका लागि प्रत्येक नेपालीले अगाडि बढ्न पाउनु पर्दछ, सक्नु पर्दछ भनेर लडेका हुन्। तर आज उही कमल थापाका, उही गिरिजाका, उही शेरबहादुर देउपाका, उही प्रचण्डका मात्रै आफन्तहरू जताततै भरिएको हामी पाइरहेका छौँ। यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। यसैको लागि 17,000को ज्यान प्रचण्डले लिएका थिए। आज ती प्रचण्ड एक घन्टा रत्नपार्कमा जसरी हामी बसेका छौँ त्यसरी नै बिना सुरक्षाका उहाँ बस्न सक्नुभयो भने हामी नेपाली जनता उहाँलाई अझै सत्ता दिन तयार छौँ। तर उहाँ नेपाली जनताको माझमा एक्लो भएर बस्न नसक्ने अवस्थाका आज नेपाली जनता, नेपालका नेताहरू भएका छन्। हामी हेर्छौँ हाम्रो राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडिएले विगत 4 वर्षदेखि जति बेला मोदीजी भारतको प्रधानमन्त्री हुनुभएको थियो, जति बेला मधेसका 7वटा बुँदामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले सम्बोधन गर्नका लागि नेपालका राजनीतिक दलहरूलाई दबाब दिनुभएको थियो, त्यति बेला नै हामीले आदरणीय दाजु किशोरी महतोजीको अध्यक्षता नेतृत्वमा गएर तपाईँले 7 बुँदा नेपालको राख्नुभयो, विश्वको हिन्दूको नेता बनेर तपाईँ उदयमान भएको छ, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिन्दूकाहरूको अभिभावक राज संस्थाको बारेमा यहाँले किन प्रश्न उठाउनु भएन भनेर हामीले उहाँलाई जवाब दिएका थियौँ र उहाँले यसपछिको निर्वाचनमा एनडिएले बहुमत ल्याउँछ र त्यो बहुमत आइसकेपछि नेपालका हिन्दूहरू आफै जागृत हुन्छन् भन्ने उहाँले हामीलाई सन्देश दिएको थियो। र हिजोको मतगणनाले पनि हाम्रा नेपाली हिन्दूहरूलाई, विश्वका हिन्दूहरूलाई ऊर्जा दिएको छ, शक्ति दिएको छ कि यदि यो संसारमा विश्वको एकमात्र पुजिएको नेपाल हिन्दू अधिराज्य कायम भएन भने अब यी यहाँका नेताहरूले हामी राजनीति गर्छौँ भनेर नसोचे पनि हुन्छ। एक दिन प्रत्येक घर घरबाट, दैलो दैलोबाट, कोठा कोठाबाट नेपाली जनता सडकमा उत्रिनेछन्। यिनीहरूले के जेल हाल्छौँ भनेर हामीलाई धम्क्याउने, 10 जना 20 जना 100 जनालाई जेल हाल्ने ठाउँ छैन भने 2.75 करोड जनतालाई जेल हाल्ने शक्ति नेपाल सरकारसँग छैन। नेपाली जनताले जेल भरो अभियान राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडिएले अब राष्ट्रव्यापी रूपमा हामी आन्दोलनको तयारी गर्न गइरहेका छौँ। मित्रहरू, गर्न चाहन्छौँ कि राष्ट्र ठुलो हो, राष्ट्रभन्दा ठुलो कोही पनि छैन। धर्म ठुलो हो, धर्मभन्दा ठुलो केही पनि हुँदैन। राजनीतिक दलहरूका सिद्धान्त केही पनि होइनन्। राष्ट्र ठुलो हो, धर्म ठुलो हो। राष्ट्रको रक्षाको लागि आज प्रत्येक नेपालीले हामी रगत बगाउन भन्दैनौँ, हामी वैदिक सनातन धर्म मान्दछौँ, हामी पसिना बगाउन भन्दछौँ। हामी आउन एक दिन सडकमा उत्र्यौँ, 4 दिन हामी सडकमा उत्र्यौँ। यी आजका अधिनायकवादीहरूले हामीले भनेको जस्तो व्यवस्था कायम गर्न तयार छन्। स्वयं के कमरेड प्रचण्ड, के अरे केपी ओली र प्रचण्डजी, अब यो सङ्घीयता सफल हुन सक्दैन, केही न केही बहानामा यसलाई राजा ज्ञानेन्द्रको हातमा दिन पाए हुन्थ्यो भन्ने विचार रात दिन सोचिरहनु भएको छ। तर खै छन्, 9-9 जनाको नृशंस हत्या भएको छ, त्यहाँ पहिला नै प्रहरीलाई जानकारी गराएको छ, यहाँ पानीमा सिसा खुवाइयो, तरकारीमा सिसा हालिएको छ, हामीलाई मार्ने षड्यन्त्र भएको छ भनेर निवेदन दिएका छन्। तर त्यो निवेदनमा सुनवाई भएन, किनभने सिंहदरबारको शक्ति त्यहाँ थियो। त्यो शक्तिको रक्षा गर्नका लागि 9 जना निरापराधीले आफ्नो जीवनलाई उत्सर्ग गर्नु परेका यी दुखद घटनाहरू छन्। दोस्रो कुरा, नागरिक मित्रहरू, अब हामी सङ्कल्प गरौँ।
यो नेपाल सरकारका आफ्नै मिडियाले भन्छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी के अरे मुस्ताङमा आए, के अरे मुक्तिनाथ आए, 80% पर्यटकहरू बढे, नेपालको हामीले खाना पायौँ भन्छ। के यी नेताहरूलाई पशुपति जान यति हिम्मत छैन? अब यो देशमा त्यसैले शासन गर्छ जो पशुपतिनाथमा नित्य पूजा गर्दछ। अब त्यसैले राज गर्नु पर्दछ जसले मुक्तिनाथमा गएर पूजा गर्न सक्दछ। अब त्यसैले राज गर्न सक्नु पर्दछ जसले जानकी माताको चरणमा गएर पूजा गर्न सक्नु पर्दछ। हाम्रा मन्दिरलाई देखेर तर्सिने क्रिस्चियनका पैसा खाएर नेपालको पर्यटन विकास समृद्धि, के को समृद्धि? समृद्धिका लागि कृषि, पशुपालन र धार्मिक पर्यटन हो। कृषि गर्नका लागि युवाहरूलाई विदेश पठाएका छन् रेमिटेन्सबाट आफ्नो श्रीमती पाल्नका लागि। युवालाई विदेश पलायन गर्ने, 60-70 वर्षका बुढाहरूलाई 1000 रुपियाँमा ठग्ने, अनि यहाँ समृद्धि कदापि हुन सक्दैन। समृद्धिका लागि कृषि, पशुपालन र धार्मिक पर्यटन गरौँ र धार्मिक पर्यटन तब मात्रै हुन्छ जब यी क्रिस्चियनका दलाल यो देशबाट पलायन हुन्छन्, यिनीहरूलाई नेपाली जनताले तिरस्कार गर्छ, तब मात्र समृद्धिको हामी सपना देख्न सक्दछौँ भन्ने।
धर्म जति पनि ओमकारको धर्म छ त्यसकोबाट हामी अगाडि बढेका छौँ। धर्ममा पनि हामी हिमालको सबभन्दा अर्को ठाउँ हिम श्रृङ्खलामा छौँ। धर्मको पनि हामी सबैभन्दा माथि छौँ। हाम्रै यही वैदिक सनातन हिन्दू धर्मबाट नै अरू धर्म बाँडिएका हुन्। हामीले अरूलाई अपमान गरे होइन, तर हाम्रो नेपालीले आफ्नो देशको धर्म चिन्नु पर्यो भने हो। देश कसले बनायो? नेपाल भने कसले बनायो त भन्दा हामीलाई आज नेपाली भनेर गौरव गर्ने बाटो पृथ्वीनारायण शाहले एकीकरण गरे भएर हामी नेपाली हुन पाएछौँ। जोड्न चाहिँ नि जानेनन्, जोडेर देखाउनु पर्छ नि। देश भने त ठुलो बनाउनलाई त देश जोडेर ल्याउने हो। अहिले यिनीहरूले सङ्घीयता भनेका छन्, नयाँ मुलुक जोडेर ल्याएर सङ्घीयता बनाए ठिकै हो। एउटा भएको नेपाललाई 7 टुक्रा बनाएर सङ्घीयता ल्याउन, हाम्रो गुमेको भाग फिर्ता ल्याएर चाहिँ सङ्घीयता बनाए हामी पनि मान्थ्यौँ। ल आयो नयाँ प्रान्त थपिएछ, हाम्रा नेताहरूले यत्रो चाहिँ गौरव गरेछन्, ल राम्रै गरे भन्नुहुन्थ्यो। त्यसकारण अहिले भएको संविधानमा भएको तिनवटा कुरालाई म चाहिँ कहिले पनि मान्दिनँ, किनकि संविधान एक त मूर्खता संविधान हो। यो संविधान संविधानै होइन, जसको संविधानको प्रस्तावनामा धर्म छैन, भूगोल छैन, इतिहास छैन, केही पनि नभएको पनि संविधान हुन्छ। यो नेतालाई मात्रै काम लागेको संविधान भयो। पैसा खाए निरपेक्ष लेखे, धर्मनिरपेक्ष, सङ्घीयता रे, गणतन्त्र रे, त्यो पैसा खाएर लेखा हो, नेपाली जनताको मनोभाव बुझेर बनाएको संविधानै होइन। शासन छ अहिले, सुरक्षा छ नेपाली जनताको। कहीँ एउटा परिवार दुइटै परिवार अस्ति मरे, कहिले दिनका दिन गाडी दुर्घटना भइरहेको, जनताको सुरक्षा दिएको छ सरकारले? न रोजगारी दिएको छ, न शिक्षा, न स्वास्थ्य, न सुशासन, न सुरक्षा, न न्याय, कुन चाहिँ नि कुरा दिएको छ? कुनै नेता आएर यहाँ अगाडि भन्न आउन्, हामी पनि यहाँ सुनेर बस्नुलाई यो चिज चाहिँ नि दिएको छ भन्न सक्नु पर्यो। नेपाली जनताकै यिनीहरूको लहै लहैमा आफै आफ्ना हामी कुरेर मात्रै बस्ने, त्यस नागरिकबाट नै पाउनुपर्ने अवस्था आइसक्यो। न्यायमूर्तिबाट न्याय पाउनलाई गाह्रो भइसक्यो। कस्ता न्यायमूर्तिमा गयो भने पार्टीका कार्यकर्ता न्यायमूर्तिमा गइरहेका छन्। पार्टीका कार्यकर्ता न्यायमूर्तिमा गएपछि हामीले न्याय पाउँछौँ? पाउँदैनौँ। त्यसकारण म के भन्न चाहन्छु भने नागरिकको हक र अधिकारको लागि नागरिकलाई मिल्दोजुल्दो किसिमको सरकार हुनुपर्छ। अहिलेको सरकार भनेको नौटङ्की अर्काले नेपाली अनुहारका विदेशी दलालको सरकार हो। त्यसकारण यही बुझ्नु नागरिकले, अब एकचोटि ठुलो आन्दोलन नगरिकन हामीले मागेका कुरा र हामीलाई चाहिने कुरा पाइँदैन भन्दै म।
मैले धेरै पटक बोले। क्षेत्रको पनि केही विद्यार्थी भएको नाताले नेपालमा चिकित्सा क्षेत्र कस्तो छ भन्ने विषयमा तपाईँ नेपालबाट हाम्रो देशले के के व्यापार
न्यायाधीशको घर जान सक्दैन, हिक्मतै राख्दैन, न्यायाधीश चाहिँ झगडियाको घर जाँदैन, उसले पनि त्यो जाने कुरै भएन। त्यो बिचमा खेल्ने को त? वकिलहरू नै हो।
अनि वकिल न्यायाधीशलाई चाहिँ घुस खुवाउने, यदि त्यस्तो खुवाइएको छ भने, यदि त्यस्तो छ भने त्यो सबै वकिलहरूले नै गरेको हो। अनि त्यसरी न्याय क्षेत्रलाई विकृति बनाउने अनि न्याय क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी भयो भनेर चाहिँ खुलेआम भन्दै हिँड्ने, तपाईँ हामीहरूको जनविश्वासबाट चाहिँ तपाईँको जुन न्यायालयको जनविश्वासबाट तल झार्ने काम चाहिँ कसले गरिरहेछ? वकिलहरूले पनि गरिरहेछ। हेर्नुहोस्, तमाम पत्रकारिताको क्षेत्र हेर्नुहोस्, म पत्रकार पनि हो, पत्रकारिताको क्षेत्रमा पनि हेर्नुहोस्, कुनै एउटा गतिलो राम्रो न्युज तपाईँले केही सिक्न खालको चाहिँ विषयवस्तु कहीँ पनि लेखिएको हुँदैन। त्यसो भएको हुनाले सारा सिस्टममै चाहिँ तपाईँको हाम्रो ध्वस्त भइरहेको छ। यस्तो सिस्टम ध्वस्तबाट बचाउनको लागि पनि हामीले के गर्नुपर्छ त भने राष्ट्रवादी जनशक्ति चाहिँ हामीले चाहिँ क्रिएसन गर्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। हामी यहाँ काम नपाएर यसरी आएर यहाँ तपाईँहरूको अगाडि बोलिराखेका छैनौँ। हाम्रो धेरै कामहरू छन्, त्यही पनि सानो ठाउँबाट पनि हामीले बोलेर तपाईँहरूलाई चाहिँ अलिकति आफ्ना कुराहरू राखेर यो हाम्रो आवाजलाई चाहिँ राष्ट्रव्यापी बनाएर राष्ट्रवादी समाज, राष्ट्रवादी जनशक्ति, राष्ट्रवादी धार बनाएर हामीले चाहिँ अब एउटा राष्ट्रवादी चिन्तनलाई चाहिँ खडा गर्नको लागि पनि हामीले यो प्रयास गरिरहेका हौँ। त्यसैले हामीले बृहत ठुलो चाहिँ चाइना, चीन जस्तो ठुलो देश, भारत जस्तो ठुलो देशको बिचमा हामी बस्नु परिरहेका छ। त्यसले गर्दा हामीलाई के चाहिएको छ? आर्थिक सन्तुलन चाहिएको छ, धार्मिक सन्तुलन चाहिएको छ, सामाजिक सन्तुलन चाहिएको छ, हामीलाई सांस्कृतिक सन्तुलन चाहिएको छ, हाम्रो विकासको सन्तुलन चाहिएको छ। त्यो कुरालाई मिलाउनुको लागि सम्पूर्ण नेपाली जनतालाई एक सूत्रमा बाँध्नको लागि राजमुकुट नै एउटा चाहिँ अल्टरनेटिभ हो भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ बोध गरेको छु। त्यसो भएको हुनाले नै जनताबाट सञ्चालित जनताको राजतन्त्रात्मक सन्तुलनवाद, समाजवाद भन्ने गइसक्यो, पुरानो भयो, थोत्रो भयो, अब संसारबाट बिदा भएर गइसक्यो समाजवाद भन्ने। अब हामीलाई चाहिएको छ सन्तुलनवाद। सन्तुलनवादलाई मैले अर्को शब्दमा शिरपन्थी पनि भनेको छु, एउटा शिरवाद पनि हो यो। त्यसो भएको हुनाले म यहाँ वक्ताहरू धेरै नै हुनुहुन्छ, समय सापेक्ष अरू अरू बेला पटक पनि यदि अवसर पाएको खण्डमा तपाईँहरूलाई मेरा नयाँ नयाँ सोच, नयाँ नयाँ विचारहरू तपाईँहरू अगाडि चाहिँ राख्ने प्रयत्न गर्नेछु, प्रयास गर्नेछु। आओ युवा युवती देशका शक्तिका स्रोत एक, ल्याओ नौला जनमत सभामा ज्ञान बुद्धि विवेक, एउटै सन्तान पृथ्वी परका, कोही पुगे स्वर्गलोक, कोही पुगे चन्द्रलोक, हामी मात्रै पछि पछि रह्यौँ, राख हिम्मत जोस। हामी देश सानो भए पनि हाम्रो मुटु गोर्खाली हो, हामी गोर्खा साम्राज्यवादीहरू हौँ। यो मुटुलाई हामीले बलियो बनाएर राष्ट्रलाई एकत्रित गरेर हिँड्यौँ र हाम्रो शक्ति परिचालन गऱ्यौँ भने भोलि हामी पनि।